पृथ्वी राजमार्गको मुग्लिङ पोखरा सडक खण्ड शनिबारदेखि 6 दिनसम्मका लागि निश्चित समयका लागि बन्द भएको छ। पोखराको विजयपुर खोलामा निर्माणाधीन पुलको ग्रिडर लन्चिङ कार्य सुरु हुँदा शनिबारदेखि 11 मङ्सिरसम्म दैनिक 4 घण्टा बन्द हुने भएको हो। मुग्लिन पोखरा सडक आयोजना पश्चिम खण्डले सो अवधिमा दैनिक बिहान 6 बजेदेखि 8 बजेसम्म र दिउँसो 12 बजेदेखि 2 बजेसम्म सडक बन्द हुने जनाएको छ। आयोजनाका प्रमुख कृष्णबहादुर कुँवरले 6 मङ्सिरदेखि 11 मङ्सिरसम्म दैनिक 2 घण्टामा गरी 4 घण्टा सडक बन्द वा आंशिक रूपमा प्रभावित हुने जानकारी दिनुभयो। निर्माण कार्यलाई सुरक्षित र व्यवस्थित बनाउन बिहान 6 बजेदेखि 8 बजेसम्म र दिउँसो 12 बजेदेखि 2 बजेसम्म पोखरादेखि विजयपुर हुँदै तालचोक चल्ने सवारी साधनहरू रोकिनेछन्। यद्यपि यात्रुहरूको चाप र अवस्था हेरेर प्रत्येक 30 मिनेटमा लाइनमा रहेका सवारी साधनलाई पास गराउने गरी लचिलो व्यवस्था अपनाइने उहाँले प्रश्न पार्नु भएको छ। सडक बन्द भएको समयमा यात्रु तथा चालकहरूलाई सहजता प्रदान गर्न आयोजनाले वैकल्पिक मार्गहरूको प्रयोग गर्न सुझाव दिएको छ। जसअनुसार मोटरसाइकल, स्कुटर तथा साना चारपाङ्ग्रे सवारी साधनहरूले बुढी बजार बेलचौतारा हुँदै चाउथे निस्कने भित्री बाटो प्रयोग गर्न सक्नेछन्। त्यसैगरी बस, ट्रक जस्ता ठूला तथा गरुङ्गो सवारी साधनहरूले भने पावर हाउस चोकबाट बागमारा हुँदै बिरौटा निस्कने मार्ग वैकल्पिक रूपमा प्रयोग गर्नुपर्नेछ।